राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम सहकारी शिक्षामा यहाँलाई हार्दिक स्वागत छ। म शिवशङ्कर चौधरी। कार्यक्रम सहकारी शिक्षामा आजको अङ्कमा हामी सहकारीको विशेष कुराकानी गर्न गइरहेका छौँ। नेपालभरिको सहकारीको मात्र होइन, विश्वभरिको सहकारीको अवस्था के छ र जस्तै कि राष्ट्रिय सहकारी विकास बोर्डको पहिलो अध्यक्ष उहाँको अनुभव के छ र सहकारी ऐन 2048 कसरी बन्यो, यसै विषयमा कुराकानी गर्नका लागि हामी समक्ष पूर्व गृह राज्य मन्त्री तथा राष्ट्रिय सहकारी महासङ्घको संस्थापक अध्यक्ष दीपकप्रकाश बाँस्कोटा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
कुराकानी सुरुवात गरौँ। सहकारी यात्रा भने बुक आएको छ, हजुरको जीवनी भनौँ होइन, हजुरको काम गराइको प्रसङ्गमा भनौँ, यसलाई कसरी लिनुभएको छ, के कसरी पस्ट्याउनुहुन्छ यसलाई?
मैले भर्खरै एक वर्ष अगाडि निष्ठाको यात्रा भन्ने मेरो जीवनीसँग सम्बन्धित किताब प्रकाशन गरेँ।
हजुर।
र त्यसको विमोचन मैले राष्ट्रिय सभागृहमा ठुलो समारोहका बीच गराएँ र त्यो विधामा मेरो चारवटा, त्यो किताबमा मेरो चारवटा विधाको विषय उल्लेख छ।
हजुर।
एक, मैले जानी नजानी विद्यार्थी कालदेखि राजनीति गरेर गृह राज्य मन्त्रीसम्म भएँ, त्यसको सानो चर्चा छ।
थोरै चर्चा सुनाइदिनु न सर, कसरी त्यो बेलाको अवस्था के थियो होइन?
त्यो बेलाको अवस्था यस्तो बेलामा म नेवी सङ्घको सदस्यबाट काङ्ग्रेसको सदस्य भएँ 2026 सालमा।
हजुर। हजुर।
जुन बेला काङ्ग्रेसको सदस्य भयो भन्ने थाहा पाउँदाखेरि सुट पनि हुन सक्थ्यो
ए त्यतिखेर।
र बीपीले 33 सालमा नेपाल आउनुभन्दा अगाडि पटना सम्मेलन गरेर आफ्ना कार्यकर्तालाई के भन्नुभएको थियो भने पत्रकार सम्मेलनमा, तिमीहरू आजको पोलिटिक्स दुनियाँमा के छ भने बेलायतमा राजनीति गर्छौ भने चुनाव हारिन्छ कि भनेर मात्रै चिन्ता लिए हुन्छ, भारतमा राजनीति गर्छौ भने जेल पनि पो जानुपर्छ कि भनेर सोच्नुपर्छ।
हजुर। हजुर।
किनभने इन्दिरा गान्धीले त्यो बेला जयप्रकाश नारायण जस्ताहरूलाई पनि जेलमा राखेर चाहिँ चुनाव गराउँदै थिइन्।
हजुर।
नेपालमा राजनीति गर्छौ भने चाहिँ ज्यान पनि पो जान्छ कि गर्दन पनि पो जान्छ कि भनेर सोच्नुपर्ने अवस्था छ।
सुट पनि भइन्छ कि? हजुर।
त्यसकारणले डेमोक्रेसीको लागि आफ्नो जिउ बलिदान दिन चाहने छौ भने नाउँ लेखाऊ, स्वदेश जाऊ, विदेशमा नबस र म पनि आउँछु, पहिलो दोस्रो तेस्रो चरण गरेर जाउँ, तिमीहरू को को छौ नाउँ लेखाऊ, पहिलो चरणमा तिमीहरू जाऊ, दोस्रो चरणमा म आउँछु भन्नु भएर पहिलो चरणमा आउनेको त नामै तपाईँलाई म भनिदिन्छु।
हजुर।
केबी गुरुङ नाम सुन्नुभएको छ? केबी गुरुङ जो राष्ट्रपतिको उम्मेदवार पनि हुनुभयो, केबी गुरुङ जो मेरो के अरे राजनीतिको गुरु पनि हुनुहुन्छ, र धर्म गौतम इलामको एकजना भाइ अहिले राजनीतिबाट पलायन हुनुभयो, र त्यस बासु कोइराला सर्लाहीको, उहाँ अत्यन्त वृद्ध हुनुभयो होला।
हजुर। हजुर। हजुर।
उहाँहरू तिनजना पहिलो लटमा आउनुभयो र सिधै सुन्दरी जलमा लगेर उहाँहरूलाई राख्यो।
हजुर। ए त्यतिखेर।
र दोस्रोपल्ट बीपी आउनुभयो, गणेश माझी आउनुभयो। त त्यस्तो अवस्थामा म चाहिँ नि काङ्ग्रेसको सदस्य भएको भनेपछि त्यो बेलाको अवस्था वर्णन गर्न मलाई अर्को एक घन्टा समय चाहिन्छ, आजको समय खर्च नगरौँ।
हजुर हजुर। अब थोरै।
त्यो बेलादेखि राजनीति गर्दै आएर 54 वर्षसम्मको क्रियाशील राजनीति मैले 78 साल के अरे चाहिँ भदौको कृष्णाष्टमीका दिन पत्रकार सम्मेलन गरेर अब राजनीतिमा क्रियाशील हुन्न, कुनै पद मलाई चाहिँदैन, नदिनु, म लिन्न, म चाहिँ नि वैचारिक राजनीति मात्रै गर्छु भनेर के अरे विश्रामको राजनीति, विश्राममा बस्छु भनेर मैले एनाउन्स गरेर बसेको छु।
हजुर। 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 हजुर।
म राजनीतिको क्रिया के अरे एक्टिभ वर्क गर्दिनँ अहिले।
ए अहिले अब यो सहयात्राको कुरा थोरै गरौँ अब।
मैले भन्दै थिएँ, एउटा चाहिँ राजनीतिको कुरा छ, त्यो सहयात्राको के अरे चाहिँ मैले अघि भने किताबको नाउँ के अरे चाहिँ कस्तो बिर्सिहालेको अहिले नै, मैले पोहोर प्रकाशन गरेको किताब के अरे निष्ठाको यात्रा, निष्ठाको यात्रामा एउटा राजनीतिको कुरा भयो।
हजुर। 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 निष्ठाको यात्रा। हजुर।
दोस्रो, म राजनीतिमा आएपछि मैले जिम्मेवारी पाएँ। यो 48 सालमा के अरे चाहिँ के अरे चाहिँ गिरिजाबाबुको सरकार बनेपछि अब म पनि चुनाव त लडेको थिएँ, हारेँ।
हजुर।
अनि त्यस पछाडि मलाई चाहिँ नि यो सहकारी विकास बोर्डको अध्यक्ष को अफर गर्नुभयो गिरिजाबाबुले र म त्यो सहकारी विकास बोर्डको पहिलो अध्यक्ष भएर सहकारी ऐन निर्माण गर्ने काम गरेँ।
हजुर।
हो, सहकारीको कुरा भयो, त्यहाँदेखि आजसम्मको कुरा छ।
हजुर।
तेस्रोमा मैले कृषिमा एकदमै हामीले गलत गरिराखेका छौँ र त्यो बेलादेखि नै मैले चाहिँ कृषिमा अर्ग्यानिक कृषि गर्नुपर्छ, वैदिक जैविक कृषि गर्नुपर्छ भनेर मुभमेन्ट सुरु गरेको छु। त्यो कृषिको कुरा छ।
हजुर।
तेस्रोमा म अहिले यो महर्षि महेश योगीको विश्वव्यापी वैदिक अभियान छ, हो त्यो वैदिक अभियानमा नेपालको च्याप्टर म सम्हाल्छु, म हेर्छु।
हजुर। ए,
यो चारवटा विषय त्यो निष्ठाको यात्राभित्र छ।
अब सहकारी विषयमा जाउँ सर।
निष्ठाको यात्राभित्र त्यो चारवटा विधा छ।
हजुर।
त्यो चारवटा विधामध्ये सहकारीको विधा चाहिँ मैले यसपल्ट भर्खरै अझै चैत्र 20 गते राष्ट्रिय सहकारी दिवसका दिन विमोचन गराएको किताब यो हो।
हजुर।
सहकारीको चाहिँ यसमा के छ त भन्दाखेरि यसमा सम्पूर्ण छैन, क्रमशः निक्लिँदै जान्छ।
हजुर। हजुर।
यसमा कति छ भन्नुहुन्छ भने सहकारीको पुरानो इतिहास पनि अलिकति छ। अनि 2010 सालबाट यसको एक्टिभिटीहरू सुरु हुँदै गएको छ।
थोरै इतिहास बताइदिनु सर। हजुर, सहकारी ऐन कसरी बनाउनु भयो? हजुर।
2013 सालमा एउटा चाहिँ संस्था दर्ता भयो, बखान बचत तथा ऋण सहकारी संस्था पनि चितवनमा।
चितवनबाट। हजुर।
त्यसैलाई टेकेर हामीले राष्ट्रिय सहकारी दिवस मनाउँछौँ चैत्र 20 गते।
हजुर।
अनि यो 2016 सालमा के अरे चाहिँ बीपी कोइरालाको गभर्मेन्टले के अरे चाहिँ उहाँको प्रधानमन्त्रीत्व कालमा चाहिँ 2016 सालमा राष्ट्रिय सहकारी ऐन भनेर सुरु भयो 2016।
हजुर।
अनि 17 सालको राजनीतिक परिवर्तन पछाडि त्यसलाई खुम्च्याइयो, साझा अभियानमा लगियो र विश्वबन्धु थापा र राजा महेन्द्र मिलेर अनि यसलाई चाहिँ नि ऐन चाहिँ सहकारी ऐन छ, तर साझा केन्द्र भनेर एउटा संस्था केन्द्रमा गठन गरियो।
हजुर।
हुन त त्यो
त्यसमा विरोध पनि, एउटा चौधरीले विरोध पनि गर्नुभएको थियो होइन?
प्राइमरी जस्तो संस्था छ, तथापि त्यसको अध्यक्ष र के अरे चाहिँ सचिव चाहिँ नि के अरे राजाले नियुक्त गर्ने गरी, राजा संरक्षण बस्ने गरी एउटा साझा केन्द्र 2018 दर्ता भयो।
हजुर। हजुर। हजुर।
अनि त्यसको मातहतमा चाहिँ साझा यातायात, साझा स्वास्थ्य, साझा प्रकाशन, साझा के अरे चाहिँ भण्डार जस्ता संस्थाहरू खोलेर केही एक्टिभिटीहरू हुँदै आएको थियो।
हजुर।
र 48 साल पछाडि अनि हामीले त्यो के अरे साझा ऐन 2043 पछि ऐन संशोधन भयो 43 सालमा मात्रै साझा ऐन 2043 भनेर, अनि त्यो ऐनलाई खारेज गरेर सहकारी ऐन 2048 हामीले निर्माण गऱ्यौँ र यो सहकारी मुभमेन्ट आजको अनि प्रारम्भ भयो।
हजुर। जस्तै ऐनको कुरा गर्नुभएको छ हजुरले होइन, बुकमा ऐनको कुरा गर्दाखेरि सो नियम यो पनि ऐनमा आउँछ होइन। अहिलेको त्यो पीडितहरूको बुझाइ के छ भने सो नियम खारिज गर्नुपर्छ भनेर यहाँको विचारमा के लाग्छ?
होइन, यो पीडितहरूले के सहकारी कति बुझिया छ मलाई थाहा छैन, र पीडकहरूले कति बुझिया छ त्यो पनि मलाई थाहा छैन, नियमन गर्नेहरूले कति बुझिया छ त्यो पनि मलाई थाहा छैन।
हजुर।
हो, आरोप होइन भन्छु, अधिकांशले सहकारीको दर्शन बुझेकै छैन।
हजुर।
र सहकारी मात्रै एउटा यस्तो व्यवस्था हो जो चाहिँ नि सेल्फ रेगुलेटरी सिस्टम भनेर भन्छ।
हजुर।
यो व्यवस्थालाई चाहिँ संयुक्त राष्ट्रसङ्घले 1974 भन्दा अगाडि 20औं वर्षदेखि के अरे हाम्रो आइसिए भन्ने छ, अन्तर्राष्ट्रिय सहकारी महासङ्घ, त्यसले चाहिँ नि यसलाई रिकग्नाइजेसनको लागि प्रस्ताव लगेको थियो महासभामा।
हजुर। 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 त्यतिखेर कसरी प्रतिनिधित्व गर्नुभएको थियो हजुरले?
सुन्नुहोस्, अनि राष्ट्रिय सहकारी त्यो के अरे अन्तर्राष्ट्रिय सहकारी महासङ्घको प्रस्तावमाथि संयुक्त राष्ट्रसङ्घले लामो 15-20 वर्षपछि स्टडी गर्दा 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 के प्रमाणित गर्यो भने यही मात्रै एउटा यस्तो व्यवस्था हो संसारभरि जसले चाहिँ के अरे चाहिँ समाजको आर्थिक तथा सामाजिक रूपान्तरण गर्दै सांस्कृतिक विकास गर्न सक्छ भनेर मान्यता प्रदान गर्यो।
हजुर। हजुर।
कहिले? 1974 सालको महासभाले। अनि 1994 को हो, 95मा हामीले चाहिँ नि अन्तर्राष्ट्रिय सहकारी सदस्यता पाएको, आइसिएको हो, मेम्बर बन्यौँ हामी।
हजुर। मेम्बर बन्नुभयो। हजुर। हजुर।
मेम्बर बन्नलाई के क्राइटेरिया छ भन्नुहुन्छ भने त्यो देशको नेसनल फेडरेसन हुनु पर्यो, राष्ट्रिय सहकारी सङ्घ अथवा महासङ्घ हुनु पर्यो।
हजुर। हजुर।
अनि त्यो ऐन के अरे अन्तर्राष्ट्रिय सहकारी महासङ्घका 7 सिद्धान्तलाई के अरे चाहिँ पालना गर्ने प्रतिबद्धतासहितको ऐन हुनु पर्यो।
हजुर
अनि त्यसलाई चाहिँ नि के अरे सरकारले मान्यता दिनु पर्यो र त्यो कुरा चाहिँ नि के अरे चाहिँ अनुवाद गरेर महासङ्घमा प्रस्ताव पठाएपछि अन्तर्राष्ट्रिय सहकारी महासङ्घले सदस्यता दिन्छ। त्यो सबै प्रक्रिया पुर्याएर हामीले 1997मा अनि के अरे चाहिँ सहकारी महासङ्घको सदस्यता हामीले लियौँ।
हजुर। जस्तै अहिलेसम्म कतिवटा देश भिजिट गरिसक्नु भएको छ सहकारीबाट?
मैले अब देश गन्ती गरेको छैन, गरेँ होला 40-50वटा देश,
ए, 40-50वटा देश पुगिसक्यो लगभग एसिया।
एसिया, युरोप, अमेरिका, अफ्रिका सबै त मेजर कन्ट्रीहरू।
हजुर हजुर। त्यो नेपालको सहकारीमा हजुरहरूले स्टार्ट गर्नुभएको सहकारीमा र विदेशमा स्टार्ट गरेको सहकारीहरूमा के भिन्नता देख्नुभयो हजुरले?
हेर्नुहोस्, विदेशमा स्वदेशमा भन्दा पनि यसको चाहिँ के छ भन्नुहुन्छ भने ICA भनेको इन्टरनेसनल कोअपरेटिभ एलायन्स भन्ने छ।
हजुर
अनि त्यसको मातहतमा चाहिँ नि रिजनल अफिसहरू छ, एसिया पेसिफिक, अमेरिका, युरोप भन्ने 5वटा यसका रिजनल अफिसहरू छन्।
हजुर
अनि त्यसले चाहिँ र अनि नेसनल के अरे फेडरेसन मोर देन 100 मेजर कन्ट्रिजहरूमा छ। त त्यहाँ के छ भन्नुहुन्छ भने राष्ट्रिय सहकारी महासङ्घ एउटा हुन्छ अनि विषयगत सङ्घहरू हुन्छ।
हजुर
त अब हरेक देशको आफ्नो कानुनले स्ट्रक्चरमा केही तलमाथि गरेको हुन्छ, तर उसले दिएको 7 सिद्धान्तलाई काहीँ डाइल्युट नगरिकन कुनै पनि देशको सरकारले ऐन निर्माण गर्न सक्छ। त्यो 7वटा सिद्धान्त यहाँ राखिदिएको छु, पढ्नु होला।
हजुर हजुर हजुर
त्यसमै भनिएको छ अटोनोमस एन्ड इन्डिपेन्डेन्ट भन्ने कुरा आउँछ।
हजुर।
त्यो स्वतन्त्र र इन्डिपेन्डेन्ट हुनु, के अरे चाहिँ स्वायत्तता हुनुपर्छ।
स्वायत्तता आउनु पर्यो।
यही स्वायत्तताको धरातलमा उभिएर हामी स्वनियमकारीको कुरा गर्छौँ, स्वनियमनको कुरा गर्छौँ।
ए
त्यो चाहिँ नि त्यहाँ हाम्रो लेखा समितिको व्यवस्था छ। लेखा समिति एकदमै प्रखर हुनुपर्यो, जानकार हुनुपर्यो।
हजुर।
अनि लिडर कम्तीमा सहकारी के अरे हाँक्न सक्ने चाहिँ पढे लेखेको, जानेको, बुझेको हुनुपर्यो। अर्को कुरा त व्यापारिक मनस्थिति भएको मान्छेले सहकारी चलाउनै सक्दैन। सहकारी व्यापार होइन, सहकारी कम्पनी चाहिँ नाफामूलक, नाफा कामको लागि कम्पनी गठन गरिन्छ।
सहकारी के हो त सर?
सहकारी भनेको चाहिँ तपाईँको सेवामूलक हो। त्यसमा चाहिँ नि तपाईँले यसरी हेर्नुहोस् न, कम्पनीमा चाहिँ तपाईँले आर्जन गरेको नाफाको ट्याक्स बुझाएपछि 100% तपाईँ बाँड्न पाउनुहुन्छ होइन। तर यो सहकारीमा चाहिँ नेपालमा के गर्न पाइन्छ भन्दाखेरि तपाईँले ट्याक्स बुझाइसकेपछि 18% मा नबढाइकन डिभिडेन्ड बाँड्न पाउनुहुन्छ।
हजुर हजुर।
बाँकी 82% चाहिँ नि तपाईँले डेभलपमेन्टको लागि खर्च गर्नुपर्छ, सोसल वेलफेयरको लागि खर्च गर्नुपर्छ।
जस्तै यो कुरा भनिरहँदा हजुरले जस्तै सहकारी एउटा त बचत तथा ऋण सहकारी भयो, एउटा बहुउद्देश्य, त्यो पनि बिजनेस गर्नको लागि उहाँहरूको जोड हुन्छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
हेर्नुहोस्, त्यही कुरा म तपाईँलाई प्रस्ट्याउँदै थिएँ।
हजुर हजुर
बचत तथा ऋण होस्, बहुउद्देश्य होस्, एकल उद्देश्य होस्, डेरीको होस्, मार्केटिङ होस्, के अरे कृषि होस्, जेसुकै होस्, ब्याङ्क होस्, त्यो सबैलाई यही ऐन लागू हुन्छ।
हजुर हजुर
र त्यसले चाहिँ नि आफूले आर्जन गरेको कमाएको अंशको 18% डिभिडेन्ड प्रोपोर्सनेटली जसले जति काम गरेको त्यसको आधारमा त्यसले डिभिडेन्ड बाँड्न पाउँछ।
हजुर।
बाँकी उसले डिभिडेन्ड बाँड्नै पाउँदैन, नाफा बाँड्नै पाउँदैन। त्यसले त वेलफेयरको लागि काम गर्नुपर्छ। गरेका छन् अहिले बचत तथा ऋणहरूले, गराइएको छ, नियमनकारी सरकारले गराएको छ।
किन गरेका छैन होला सर? त्यो गराउनलाई के गर्नुपर्छ अब सर?
हो, त्यो गराउनको लागि ऐन नियम त्यस्तै आउनु पर्यो, त्यस्तै जानकार मान्छे सहकारी विभागमा हुनु पर्यो र त्यहाँ 3-3 महिना 6-6 महिनामा सरुवा गर्नु भएन, कम्तीमा 5 वर्ष त्यसलाई त्यहाँ बस्न दिनु पर्यो, तालिम गरेको मान्छेलाई त्यहाँ पठाउनु पर्यो।
ए
अनि के अरे जसले के अरे काम गर्छु भनेर दर्ता गर्छ संस्था, त्यसलाई संस्था दर्ता गर्नुभन्दा पहिले 15 दिन तालिम दिनु पर्यो, जानकार बनाएर लो संस्था दर्ता गर, अनि यो गलत गरिस् भने त कारवाही हुन्छ पहिले भन्नु पर्यो नि त। आज खुसामतको आधारमा संस्था दर्ता गर्ने अनि नेपाल सरकारबाट अनुमति लिएको छ भनेर के अरे चाहिँ र के अरे ब्याङ्किङ कारोबार हो भनेर जनता ठग्ने गरी साइनबोर्ड राख्न दिने, अनि जनता ठगिएपछि ठगिन्छ त।
हजुर।
चोरले त जहाँ पनि चोर्ने त हो, ठग्ने जहाँ पनि ठग्ने होइन।
त सहकारीमा मात्रै होइन नि, ब्याङ्क ठग्नेले ब्याङ्क पनि ठगेका छन्। के अरे तपाईँले देख्नु भएको छ अख्तियारमा पनि ठगेर भएर अख्तियारले अख्तियारलाई कारवाही गरेको छ, पुलिसले पुलिसलाई कारवाही गरेको छ, मिलिट्रीले मिलिट्रीलाई कारवाही गरेको छ, होइन?
हजुर हजुर
त्यस कारणले गर्दाखेरि यो त चोरी गर्ने, ठगी गर्ने, इन्टेन्सनली बदमासी गर्नेलाई कानुनले ठेगान लाउनु पर्यो।
हजुर
तर सहकारीलाई फिलोसफी अनुसार चल्न दिनु पर्यो, चलाउनु पर्यो नि त। त्यही भएन। जुन उद्देश्यले यो ऐन निर्माण मैले गराएको थिएँ, भारतमा मैले एक महिनासम्म अध्ययन गरेँ र संसारभरको चाहिँ नि स्टडी मैले चाहिँ नि कुनै न कुनै के अरे सभा सम्मेलन गोष्ठीद्वारा प्राप्त गरेर यो ऐनलाई चाहिँ नि पर्फेक्टली अन्तर्राष्ट्रिय सहकारी महासङ्घको एक्सेप्टेड डकुमेन्टको रूपमा तयारी गरेर अनि पास गरेर पठाएपछि आइसिएले पनि सदस्यता दियो, नत्र कहाँ दिन्छ?
हजुर हजुर हजुर
पञ्चायतमा 20-30 वर्ष चल्यो साझा सदस्यता दिएको थिएन त, दिँदैन।
हजुरकै नेतृत्वमा त्यो सदस्य भने।
गभर्मेन्टको इन्टरभेन्स भएको ठाउँमा, गभर्मेन्टको कन्ट्रोल भएको ठाउँमा आइसिएले सदस्यतै दिँदैन,
हजुर। ए अब चाहिँ हजुरको नेतृत्वमा एउटा सहकारी बैङ्क पनि स्थापना भयो, यसको इतिहास बताइदिनुहोस् न थोरै,
त्यस्तो छ। हो, सहकारी ब्याङ्क चाहिँ नि तपाईँको
त्यो किन आवश्यक थियो?
सुन्नुहोस्, 2019मा नै सहकारी ब्याङ्कको आवश्यकता तत्कालीन सरकारले नै महसुस गर्यो, पञ्चायत सरकारले नै, र सहकारी ब्याङ्क ऐन 2019 हो कि 20 ल्यायो, ब्याङ्क पनि चलायो।
हजुर।
अनि फेरि अब त्यही भित्र कहाँबाट के खेल भयो होइन, त्यो सहकारी ब्याङ्कलाई चाहिँ के अरे लिक्विडेसनमा लगेर अनि कृषि विकास ब्याङ्क बनाउनुपर्छ भनेर, अनि सहकारीलाई पनि कृषिमा लानुपर्छ, अनि कृषि ब्याङ्कले नै सहकारीलाई लोन दिन्छ भन्ने त्यो बेलाको के अरे चाहिँ होमवर्क भयो त्यो तत्कालीन गभर्मेन्टको।
लिक्विडिटी। हजुर हजुर हजुर।
अब कुन नियतले भयो उनीहरू नै जानुन्। अनि 24 सालमा कृषि विकास ब्याङ्क आयो र कृषि विकास ब्याङ्कको त्यति बेलाको ऐनको मलाई लाग्छ दफा 74 होला, सहकारी सङ्घ संस्थालाई चाहिँ बिना धितो ऋण दिइनेछ भन्ने व्यवस्था पनि राख्यो।
ए
अनि सहकारीलाई त्यो बेलाको सरकारले जग्गा पनि दियो, घर बनाउन पैसा पनि दियो। त्यो बेलाको चाहिँ नि तपाईँको लगभग 18,000 मेट्रिक टन क्यापासिटी भएको गोदामहरू बनाउनको लागि एडिबी को सहयोग पनि लिएर चाहिँ सरकारले काम पनि नगरे होइन, गरायो, तर प्रक्रिया गलत थियो, कन्ट्रोल बाई the government थियो।
हजुर।
यो चाहिँ कन्ट्रोल बाई गभर्मेन्ट हुँदैन क्या, control by the people, for the people, of the people भने जस्तै हो यो।
By the people. हजुर राजनीति।
त्यस कारणले गर्दाखेरि यो कन्ट्रोल गभर्मेन्टले गर्यो।
हजुर
त्यस कारणले त्यो बेलाको साझा 30 वर्षसम्ममा यस्तो खुम्च्यो, त्यो कोल्याप्सै भयो भन्दा पनि हुन्छ।
हजुर।
अब खड्गबहादुर सिंह भूमि सुधार मन्त्री हुँदाखेरि उहाँले 4000 गाउँ पञ्चायतमा एक एकवटा सहकारी जन्माउनु भयो त्यतिखेर।
ए त्यतिखेर। ए
अनि उहाँ मन्त्री हटेको 6 महिना पछाडि सबै बन्द भयो।
ए
अनि पछाडि जम्मा हामीले म 2048 सालमा बोर्डको अध्यक्ष भएर आउँदा अनि यसलाई सर्वे गरौँ भनेर बोर्डबाट निर्णय गरेर हामीले देशभरि सर्वे गरेर जिल्ला जिल्लामा एक एकवटा कमिटी बनाएर अनि सर्वे गरेर हेर्दाखेरि खासै चलेको चाहिँ नि 620वटा मात्रै थियो।
हजुर
हेर्नुहोस्, त्यो पनि साझा संस्थाको रूपमा र कृषि विकास ब्याङ्कले पैसा दिने, अनि के अरे खाद्य संस्थानले नुन तेल चामल दिने, कृषि सामग्रीले मल बिउ दिने, त्यो बेचेर बसेकोलाई हामीले सहकारी भनेका रहेछौँ।
हजुर हजुर
तर साझा संस्था भनेर साइनबोर्ड राखेर मल बिउ बेच्ने काम भएको थियो। अनि कृषि ब्याङ्कले पैसा पनि दिन्थ्यो, तर त्यो पैसाहरूको अब सदुपयोग नभएर, दुरुपयोग भएर, प्रपर के अरे चाहिँ प्रयोग नभएर के भएर अनि कति पैसा डुब्यो।
हजुर
त्यसका नाउँमा चाहिँ नि ब्याङ्कले सबै त्यो सहकारीको साझाको सम्पत्ति कोल्याटरमा लियो, अनि त्यसलाई कसैलाई लिलाम गर्यो, बेच्यो, कोही आफै ब्याङ्कले सहकार गर्यो र सहकारीको लथालिङ्ग, साझाको लथालिङ्ग अवस्था भएको बेलामा गिरिजाप्रसादको क्याबिनेटले के अरे चाहिँ 48 साल भदौमा एउटा निर्णय गर्यो र चाहिँ अब के अरे शैलजा आचार्य कृषि मन्त्री हुनुहुन्थ्यो, उहाँले प्रस्ताव लानुभयो र एउटा चाहिँ नि सहकारी विकास बोर्ड, राष्ट्रिय सहकारी विकास बोर्ड गठन गर्ने, पुरानो साझा केन्द्रलाई खारेज गर्ने र त्यो साझा केन्द्रले गर्दै गरेको काम पनि अर्को व्यवस्था नभएसम्म यही बोर्डलाई दिने र यो बोर्डले चाहिँ प्रजातान्त्रिक परिप्रेक्ष्यमा एउटा चाहिँ के अरे कस्तो चाहिन्छ त्यस्तो सहकारी ऐनको मसौदा गरी पार्लियामेन्टमा पठाउने र गाउँदेखि केन्द्रसम्मको सङ्गठन खडा गर्ने आदि म्यान्डेट लिएर बोर्डको गठन भयो।
हजुर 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 हजुर
र 5 जना बोर्डका 5वटा विकास क्षेत्रका सदस्य, म त्यसको कार्यकारी अध्यक्ष, राज्य मन्त्री सरहको सुविधा दिने क्याबिनेटको निर्णयले मैले चिठी पाएँ। र बोर्डमा चाहिँ नि मेरो बोर्डमा म बसेको बोर्डमा चाहिँ गभर्नर सदस्य हुनुहुन्थ्यो, अनि अर्थ सचिव सदस्य, त्यस्तै गरेर के अरे चाहिँ कृषि सचिव सदस्य, अनि उद्योग सचिव सदस्य, यसरी के अरे चाहिँ पदेन सदस्य, अनि कृषि विकास ब्याङ्कको महाप्रबन्धक पनि सदस्य भएर यो बोर्ड गठन भयो।
हजुर हजुर हजुर
र 10 महिनाभित्रमा हामीले अस्ति ऐनको मसौदा कम्प्लिट गऱ्यौँ अनि पार्लियामेन्ट पठायौँ। 2 वर्षभित्रमा ऐन चाहिँ नि पास भएर आएर त्यो ऐनलाई चाहिँ मैले फेरि देशव्यापी प्रचार अभियान गरेर 72 जिल्लामा यसको चाहिँ नि ओरिएन्टेसन कार्यक्रम गरेर कृषि सहकारी, यो सहकारी भनेको यस्तो भनेर एउटा चाहिँ जनचेतना अभिवृद्धि गर्ने काम पनि गरेर छोडेपछि अनि सहकारी दर्ता भएर आयो।
हजुर हजुर
10-15 वर्षसम्म राम्रै आयो, राम्रै हुँदै थियो। अब लेटर अन पछाडि गएर मैले चाहिँ नि यसको 17 वर्ष अध्यक्षता गरेँ महासङ्घको, तबसम्म यो कुनै समस्या आएको छैन र मैले छोडेँ।
हजुर हजुर
अब यसो भन्दा त साथीहरूलाई चित्त दुख्छ होला, नदुखोस्, तर अहिले चाहिँ अब के अरे चाहिँ हुँदा हुनसक्छ म नै कन्टिन्यू गरे भए पनि यो समस्या आउँथ्यो होला, तर अहिले मलाई भन्न त्यति त अधिकार भयो नि, म हुन्जेल यो समस्या चाहिँ भित्रिएको थिएन।
हजुर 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 थिएन।
अब अहिले यो समस्या आयो, यही ब्यानरभित्र डकैती गर्ने मान्छेहरू सहकारीको नाम छद्मवेशमा आए अनि चाहिँ नि पैसा उठाए। त्यसमा चाहिँ नि अब दर्ता प्रक्रियामा र अनुगमनको प्रक्रियामा फितलो गरेर राज्यको संयन्त्र पनि त्यसमा चाहिँ म त दोषी छ भन्छु, राज्यको संयन्त्र पनि त्यहाँ दोषी छ।
हजुर।
उसले चाहिँ नि जसरी दर्ता गर्नु पर्थ्यो त्यो दर्ता गर्ने प्रक्रियामा त्यहाँ कहीँ न कहीँ जसले गडबडी भएको संस्था छ स्टडी गर्ने अध्ययन गर्ने हो भने त्यहाँ कहीँ न कहीँ मिलेमा त गडबडी भएको छ, अनुगमन भएको छैन।
जस्तै अहिले यहाँनिर रोकेँ हजुरलाई, म त सहकारी बैङ्कको कुरा गरिरहेको थिएँ होइन, कसरी स्टार्ट हजुर।
सरी
अनि त्यसपछि त हजुरको अब यो समसामयिक विषयमा कुरा गर्नुपर्दाखेरि अहिलेको कन्डिसन के छ भने उहाँहरूको अब सहकारी महासङ्घमा पनि दिवसको दिन पनि उहाँ।
म सहकारी ब्याङ्कैमा फर्केँ।
हजुर हजुर
सहकारी ब्याङ्क अघि भने 24मा अनि सहकारी कृषि विकास ब्याङ्क आयो। अनि कृषि विकास आएछ, यो जब 48 सालमा यो बोर्ड गठन भएपछि बोर्डको ले यो ऐन नबनाउँदै गर्दा बनाउने क्रममै हुँदाखेरि हामीले बोर्डबाट सहकारी के अरे चाहिँ ऐन ल्याउनु पर्यो भनेर पास गऱ्यौँ।
हजुर हजुर
र एउटा चाहिँ एक्सपर्टको त्यो अहिलेको अर्थ सचिव भएर रिटायर हुनुहुन्छ रामेश्वर खनाल, उहाँ समेतको टोलीलाई चाहिँ नि ल्याएर उहाँ चाहिँ नि कुन प्रशिक्षण कार्यमा प्रशिक्षण केन्द्रमा हुनुहुन्थ्यो क्या काजमा ल्याएर अनि केशव अधिकारी होला उहाँ र रामेश्वरजीलाई ल्याएर उहाँहरूले नै धेरै सहयोग गर्नुभयो यो ऐन बनाउँदाखेरि।
हजुर हजुर
र त्यो ब्याङ्कको ड्राफ्ट पनि उहाँले गर्नुभयो, सहकारी ब्याङ्कको ड्राफ्ट, अनि पास गरेर हामीले राष्ट्र ब्याङ्कमा दियौँ। अब त्यो बेलाको ब्युरोक्रेसीले के रोल खेल्यो, हामीले त्यो ब्याङ्क ल्याउन दिएन, राष्ट्र ब्याङ्कले पनि सपोर्ट गरेन।
हजुर हजुर
अनि पछाडि फेरि जब महेश आचार्य के अरे चाहिँ अर्थमन्त्री भएर आएपछि यो 56तिर हुनसक्छ, 56तिर 55-56को आर्थिक बजेटमा उहाँले साझा सहकारी ब्याङ्क भनेर, साना किसान तथा सहकारी ब्याङ्क भनेर बजेट पनि छुट्याएर ब्याङ्कको घोषणा गर्नुभयो।
हजुर हजुर
अनि फेरि उहाँका हामीले डेलिगेसन गएर पछि चाहिँ बजेट आइसकेपछि के भन्यो भने पहिला पनि कृषि विकास ब्याङ्क अन्तर्गत गाभ्ने भनेर कृषि विकास सरकारी भयो, अनि सरकारी चाहिँ किसानहरूको सबै सेयर पनि सरकारी चाहिँ सरकारी ब्याङ्कमा आयो, अहिले नोहेर भएको छ।
हजुर सहकारी ब्याङ्कमा। हजुर
त्यसले गर्दाखेरि हामीलाई सहकारी ब्याङ्क दिनुहुन्छ भने कुनैसँग नमिसाइकन शुद्ध सहकारी ब्याङ्क दिनुपर्छ, यो ब्याङ्क हामीलाई स्वीकार्य छैन, तपाईँ फिर्ता लानुहोस्, अर्को ब्याङ्क तपाईँले बरु ढिला होस् एक वर्ष अर्को बजेटमा दिनुपर्छ भन्यौँ।
हजुर
उहाँले हुन्छ भन्नुभयो। अनि त्यो बेलाको सचिव चाहिँ नि के अरे कोइरालाजी हुनुहुन्थ्यो, पछि मुख्य सचिव भएर रिटायर हुनुभयो, उहाँहरूले हुन्छ भन्नुभयो र अनि नेक्स्ट बजेटमा सहकारी ब्याङ्क, राष्ट्रिय सहकारी ब्याङ्क भनेर आयो।
हजुर
बजेट पनि 1 करोड रुपियाँ के अरे चाहिँ इक्विटी पनि दिने गरी आयो। अनि वाणिज्य ब्याङ्कको ऐन संशोधन गरेर वाणिज्य ब्याङ्कलाई अधिकार भए सरहको अधिकार सम्पन्न हुने गरी राष्ट्रिय सहकारी ब्याङ्क ल्याइनेछ भनेर कमिटमेन्टसहित आएर त्यो ब्याङ्कको अनि के अरे चाहिँ स्थापना गर्ने कार्यमा अनि मैले चाहिँ नि मलाई संयोजक बनाएर सहकारी विकास बोर्ड त्यो बेला मैले छोडिसकेका थिएँ।
हजुर हजुर
सहकारी विकास बोर्डले मेरो संयोजकत्वमा एउटा ब्याङ्क गठन गरेर टोली बनायो।
हजुर
अनि त्यस पछाडि मैले देशव्यापी भ्रमण गरेर यो सहकारी ब्याङ्कको स्थापना गरेर अनि सन् 57 58 हुँदा हुँदै यो टाइम लाग्यो धेरै, प्रक्रिया लामो छ त्यसको बताउँला।
हजुर।
अनि त्यो लगभग 60 सालमा होला बल्ल यसले चाहिँ स्वीकृति पायो।
अब फेरि म बुकमै फर्केँ होइन सर। जस्तै हजुरलाई चाहिँ केशव प्रसाद बडाल होइन, उहाँले के भन्नुभएको छ भने बुकको कुरा गर्दाखेरि सहकारी आन्दोलनको भीष्म पितामह हुनुहुन्छ उहाँ, यसरी वर्णन गर्नुभएको छ। साँच्चीकै भीष्म पितामह भनेको त अब ठुलो, जस्तै कि भीष्म पितामहको रोल हेऱ्यौँ भने पुरा धनुष बाणको बस्या हुन्छ होइन, अहिले त्यस्तो स्थिति छैन र के भन्नुहुन्छ यसबारेमा?
होइन, मैले महाभारत धेरै पढेको छुइनँ होइन, भीष्म पितामह भनेर चाहिँ अब महाभारतमा वर्णन आउँछ अरे।
हजुर हजुर हजुर
अब मलाई केशव बडालजीले होइन अरू धेरैले यो कुरा भन्छन्, केशव बडालजीले लेखेरै पठाउनु भएको छ, त्यो यहाँ छापिएको पनि छ।
हजुर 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 हजुर
त्यसलाई तपाईँ यसरी बुझ्नुहोस् कि सहकारीको एउटा चाहिँ नि अरू कसैले सहकारी पिता मात्रै पनि भन्छन्, त्यो नयाँ आधुनिक सहकारीको यो एउटा चाहिँ नि स्थापना र सञ्चालन गर्ने प्रक्रिया कम्प्लिट पुर्याएर चाहिँ 17-18 वर्ष नेतृत्व गरेको हुनाले उहाँले मलाई यो रूपमा त्यो एउटा सम्मानजनक शब्द प्रयोग गरेको होला।
हजुर हजुर हजुर।
त्यो भीष्म पितामहको के गुण चरित्र थियो त्यो त मसँग कहाँ छ र अन्त।
तैपनि सहकारीको आधार त।
होइन, सहकारी क्षेत्रमा उहाँले एउटा सम्मानजनक त्यो शब्द प्रयोग गरेको होला भन्छु।
हजुर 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 हजुर। जस्तै हजुरको अब भनौँ अहिलेको जस्तै कि महाप्रबन्धक सहकारी राष्ट्रिय सहकारी महासङ्घको महाप्रबन्धक उहाँले तपाईँलाई गुरु मान्नुहुन्छ,
चित्र कुमारी सुब्बा
चित्रा कुमारी थाम्सुहाङ।
थाम्सवाङ
हजुर हजुर। उहाँ अहिले जस्तै कि दुईजना महिला एउटा राष्ट्रिय सहकारीको नेतृत्व गरिरहेको अवस्थामा कसरी लिनुभएको छ हजुरले?
भनेको म ओमदेवी मल्ल र चित्रालाई।
ओमदेवी, हजुर हजुर हजुर। जस्तै एउटा ओमदेवी मल्ल त हजुरलाई बुवाको सरह नै मान्नुहुन्छ प्रत्येक नयाँ वर्षमा।
ओमदेवी ओमदेवी सुन, ठिक भन्नुभयो।
हजुर हजुर
ओमदेवीजी यस्तो हो, उहाँ चाहिँ नि अभियन्ता हो।
हजुर हजुर
चित्र कुमारी सुब्बा चाहिँ नि स्टाफ हो।
हजुर हजुर
त ओमदेवीले एउटा संस्था खोलेर काम गर्दै गर्दाखेरि मलाई प्रमुख अतिथि भनेर बोलाउनु भयो एउटा उद्घाटन गर्न।
हजुर
अनि म गएँ, उद्घाटन गरेँ। यसो हेरेँ, पढे लेखेको महिला, काठमाडौँमा नेवार कम्युनिटीबाट आएको, अनि त्यति भएपछि पढे लेखेको मास्टर डिग्री गरेको महिला, तीमाथि के अरे नेवार कम्युनिटीबाट आएको, अनि काठमाडौँ भेलीमा भनेपछि मलाई के लाग्यो भने यस्तो महिलाहरूलाई चाहिँ लिडरसिपमा ल्यायो भने राम्रो होला भनेर हाम्रो आइसिएको पनि युथ र महिलाहरूको लागि विशेष प्रायोरिटी दिने के अरे चाहिँ नीतिहरू थियो।
हजुर
म त्यो बेला चाहिँ आइसिए एसिया पेसिफिकको बोर्डमा गइसकेको थिएँ।
हजुर
अनि मैले उहाँलाई चाहिँ नि अफिसमा बोलाएँ नेक्स्ट डे, उनको कार्यक्रम सकेको नेक्स्ट डे बोलाएँ।
हजुर
अनि मैले भर्खरै त्यति बेला भारतीय राष्ट्रिय सहकारीसँग एउटा सम्झौता गरिसकेको थिएँ कि भारतीय राष्ट्रिय सहकारी महासङ्घले के अरे चाहिँ हरेक साल 3 महिने diploma in cooperative management, cooperative education भनेर कोर्स गराउँछ।
हजुर हजुर।
त्यो चाहिँ नि डिप्लोमा सरहको कोर्स सर्टिफिकेट दिन्छ। अनि त्यो कोर्समा मैले चाहिँ नेपाललाई पनि सिट देऊ भनेर मागेँ। अनि त्यहाँको प्रेसिडेन्ट चाहिँ नि डाक्टर सिसोडिया हुनुहुन्थ्यो, मलाई असाध्यै माया गर्नुहुन्थ्यो।
ए ए
उहाँ चाहिँ नि इन्दिरा गान्धीको गभर्मेन्टको अर्थमन्त्री हो, अहिले त अब एक्सपायर भइसक्नुभयो।
हजुर
अनि उहाँले ल दिपकजी तपाईँलाई यो साल चाहिँ नि 6 जना दिन्छु, त्यस पछाडि विचार गर्दै गरौँला भन्नुभयो। अनि मैले चाहिँ 6वटा सिटमा कसलाई पठाउँ भनेर सोच्दा अनि मैले उनलाई भने, ए ओमदेवीजी तपाईँ जानुहुन्छ, म महिला तपाईँलाई पठाउँछु, तपाईँ चाहिँ पढे लेखेको मान्छे, महिला पनि हुनुभयो, काठमाडौँको नेवार पनि हुनुभयो, ल तपाईँ कोअपरेटिभमा लिडर भएर आउनुपर्छ भन्दा हुन्छ सर भन्नुभयो।
हजुर ए
अनि तपाईँको त सानै बच्चा छ भन्ने सुने मैले, बच्चा छोडेर जान सक्नुहुन्छ?
हजुर
3 महिनाको बच्चा थियो, हेर्नुहोस्।
ए
I appreciate हर कि 3 महिनाको बच्चा छोडेर उहाँ चाहिँ नि यो कोअपरेटिभको ट्रेनिङमा जानुभयो। त्यस कारणले आई अलवेज एप्रिसिएट हर के अरे चाहिँ एउटा चाहिँ के भन्छ इफर्ट, सहकारीका लागि काम गर्न तयार भएको महिला आफ्नो के अरे बालबच्चा 3 महिनाको बच्चालाई, दुधे बच्चालाई छाडेर जानुभयो, हेर्नुहोस्।
त्यतिखेर। हजुर हजुर
अनि उहाँ कोर्स पुरा गरेर आउने पहिलो महिला हो नेपालको।
नेपालको। हजुर
अनि मैले उहाँलाई पछाडि चाहिँ सहकारी विकास बोर्डको के अरे चाहिँ बोर्ड होइन, सहकारी महासङ्घको चाहिँ उहाँलाई मैले बोर्डमा पनि ल्याएँ अनि उपाध्यक्ष पनि मैले नै बनाएँ।
हजुर।
अनि अहिले अध्यक्ष चाहिँ उहाँ आफ्नो बाहुबलमा, मेरो आशीर्वाद छँदै थियो, आफ्नो बाहुबलमा अहिले अध्यक्ष भएर आउनु भएको छ।
हजुर। सन्तुष्ट हुनुहुन्छ?
I am very much happy.
जस्तै हजुर हजुर
मैले रोपेको बिरुवा फलेको फुलेको जस्तो अनुभव भएको छ, खुसी लागेको छ।
जस्तो खुसी भइरहनु भएको छ। हजुर हजुर हजुर
त्यस्तै चित्रा सुब्बा छ नि, उहाँ ग्रेजुएट गरेर मेरो पोलिटिकल साथीको छोरी हो।
हजुर।
अनि चित्रा सुब्बालाई थाहा थिएन म सहकारीमा आउँछु भन्ने, तर उहाँको पिताजीले दीपकजी तपाईँ, उहाँले मलाई चाहिँ धेरै सघाउनु भयो, म चुनाव पनि जितेर आएँ।
ए
तर त्यति बेला चाहिँ एमालेको सरकार बन्यो, मेरो हातमा त केही पनि थिएन।
हजुर।
त्यो बेला अलिकति सरकारको पनि एकदमै के अरे चाहिँ पार्टीगत रूपमा धेरै फरक, परपरै टाढा टाढै बस्ने स्थिति थियो।
ए हजुर।
अनि उहाँले आएर छोरीले बिए पास गर्यो, गाउँको स्कुलबाट पास गरेर आएको क्या, पास गरेर आयो।
ए
उनलाई काठमाडौँ बस्ने भनेको छ, एउटा जागिर चाहियो दीपकजी भन्नुभयो। उहाँको पिताजी मेरो पोलिटिकल साथी, मेरो दाजु हो।
हजुर।
अनि मलाई यस्तो शर्म भयो, यति ठुलो सहयोग गर्नुभएको छ उहाँले, अब मैले उहाँको एउटा छोरीलाई जागिर पनि दिन सकेन भने त के होला भन्ने लाग्यो।
हजुर।
र मैले यो एउटा चाहिँ नि एउटा मेरो, म पार्लियामेन्टमा थिएँ, एउटा पिए दिन्थ्यो, दिने चलन छ।
हजुर। हजुर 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 हजुर
अनि मेरो पिए एकजना पाथरकै मेरो भाइलाई के अरे चाहिँ पिए दिएको थिएँ, चन्द्र गुरागाई भन्नेलाई।
हजुर।
उनलाई राजीनामा गरेर अनि त्यो जागिर, त्यो तलबले यिनलाई जागिर दिएँ।
हजुर। हजुर।
अनि काम चाहिँ मैले त्यति बेला सहकारीमा बजेट छैन, जिरो छ।
ए त्यतिखेर
मैले मेरो पार्लियामेन्टको आएको सुविधाबाट एउटा पिए राखेँ, त्यो पिएको पैसा चाहिँ अर्कोलाई दिँदै थिएँ, उसलाई राजीनामा गराएर चित्रा थामसुवाङलाई त्यहाँ मैले नियुक्त गरेँ।
हजुर। हजुर।
महासङ्घको भर्खर सुरुवात भएको छ, उनको एकाउन्टेन्टको दर्जामा नियुक्त गरेर त्यो पैसाको तलब दिएर काम गर्न लाएँ।
ए ए
मैले महाप्रबन्धक त सूर्यरत्न शाक्यलाई उधारो राखेँ, पैसा जहिले आउँछ त्यति बेला तलब दिन्छु सर भन्नु, हुन्छ भन्नुभयो उहाँले।
ए ए
2 वर्ष पछाडि उहाँलाई तलब दिएँ। हेर्नुहोस्, यसरी राखेर महासङ्घको जन्माएँ मैले।
हजुर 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 हजुर
यो कुरा पनि यहाँ सबै लेखेको छु, पढ्नु होला। अनि उहाँ चाहिँ बिस्तारै अब हेर्नुहोस्, जिम्मेवारी दियो भने मान्छेले काम गर्न सक्छ भन्ने मसँग यतै ठुलो अनुभव छ। चित्रकुमारी सुब्बा, त्यहाँ धेरै स्टाफहरू थियो, चित्रकुमारी सुब्बा, बबुल के अरे खनाल, अनि हाम्रो दुईजना ट्रेनिङ टिचरहरू के अरे चाहिँ दुईजना टिचर ट्रेनिङको भाइहरू थियो, कस्तो नाउँ पनि अहिले भन्ने बेलामा आएन।
हजुर। हजुर।
अनि उहाँहरूलाई हामीले टास्क दियौँ क्या, कि मैले चाहिँ आइसिएको सबै अफिस हेरेर आएपछि कसरी काम गर्न सकिन्छ भन्ने थाहा पाएँ। त्यहाँ एउटा स्टाफले चाहिँ होल एक एकवटा रिजन सम्हालिराखेको देखेँ क्या।
ए
अनि त्यसले गर्दाखेरि 50वटा जति प्रोग्राम वर्षभरि उसले गर्न सक्ने देखेर मैले हेर्नुहोस् आइसिएको मैले यो स्वरूप देखेर आएँ। हामीसँग बजेट कम छ, एउटा स्टाफले राम्रो काम गर्नुपर्छ, तपाईँहरूलाई म कति समय दिउँ, के अरे चाहिँ तपाईँहरू आफ्नो गाडी आफै चलाउने हुनुहोस्, लाइसेन्स लिनुहोस्, के अरे मोटरसाइकल किन्नुहोस् या गाडी किन्नुहोस्, हामी तपाईँलाई चाहिँ ग्यारेन्टी गरिदिन्छौँ।
हजुर। हजुर।
अनि तपाईँ चाहिँ कम्प्युटर आफै गर्न जान्नुहोस्, नेपाली अङ्ग्रेजी टाइप आफै गर्नुहोस्, आफ्नो चिठी आफै लेख्नुहोस्, आफ्नो मन्त्रालय कहाँ कहाँ जानुपर्छ आफै जानुहोस्, अनि त्यसो भए स्मुथली हाम्रो काम हुनसक्छ।
हजुर।
यो आत्मनिर्भर तपाईँ हुनुहोस् कि त्यसले गर्दा यो सङ्घलाई चाहिँ बचाउन सक्छौँ। तपाईँलाई कति समय चाहियो भन्दा अब कहिले के भने कहिले के, ल 6 महिना टाइम भयो।
हजुर।
अब तपाईँले सक्नु भएन भने चाहिँ तपाईँहरूले राजीनामा गर्नुपर्छ है, हामी सक्ने मान्छे ल्याउँछौँ भन्ने अपर्च्युनिटी दिएको त चारैजनाले 3-3 महिनामा नै आफूलाई पर्फेक्ट बनाए।
हजुर। हजुर।
हेर्नुहोस्, आफ्नो गाडी आफै हाँक्न सक्ने, अनि तपाईँको लेख्न पढ्न सक्ने, चिठी बनाउन सक्ने, जाने ओर्ने सबै त्यति बेला चाहिँ नि अनि स्मार्ट भएर आए सबै स्टाफहरू।
हजुर।
र चित्रा कुमारी थामसुवाङलाई र हाम्रो ट्रेनिङको भाइहरू पनि असाध्यै प्रोफेसनल भएर आए, सबले एप्रिसिएसन गरेका छन्।
हजुर। हजुर।
अनि बबुलजी र चित्रकुमारी थामसुवाङलाई चाहिँ मलाई एसिया पेसिफिकको डाइरेक्टरले तिम्रो दुईवटा स्टाफमध्ये एउटा मलाई देऊ, दुईजना एकदमै पर्फर्मेन्स भएको बनिसकेछन् भनेर मलाई माग्नुभयो।
हजुर। हजुर।
मैले यो कुरा उहाँहरूलाई आजसम्म सुनाएको पनि छुइनँ होला।
हजुर हजुर
मैले त आफ्नो स्टाफ गयो भने त कसरी काम गर्ने, मैले भने म दिन्न भने।
हजुर हजुर त्यतिखेर
सायद उहाँहरूलाई मैले छोडेको थियो भने उहाँहरू एसिया रिजनमा कहाँ पुग्नुहुन्थ्यो होला, त मैले जान दिइनँ।
हजुर।
उहाँले काम गर्दै हुनुहुन्छ, अहिले पनि बबुलजी डेपुटीमा हुनुहुन्छ। अनि चित्राजीलाई महाप्रबन्धक बनाउने बेलासम्म मेरो एउटा मोरल सपोर्ट रहिआएको छ।
हजुर। हजुर।
She is doing well. र अहिले अन्तर्राष्ट्रिय लेभलमा पनि उहाँलाई सबैले चिन्छन् र उहाँ राम्रो एउटा चाहिँ अन्तर्राष्ट्रिय पत्याएको गुड म्यानेजर हुनुभएको छ।
हजुर। अब जाँदा जाँदै हजुरलाई मैले सोध्न छुटाएको कुराहरू केही छ भने भन्दा हुन्छ सर। हजुर।
तपाईँले सोध्न छुटाएको केही छैन, नभ्याएको धेरै कुरा छन्।
हजुर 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 हजुर
यो किताब तपाईँ पढ्नुहोस्, धेरै कुरा छन्। यो मैले एउटा यो फोटो राखेको छु नि सिम्बोलिक, यो पछाडि यो फोटो किन राखेको भने यो चाहिँ नि साउथको के अरे अमेरिका कोलम्बिया भन्ने देशको राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष हुन्।
हजुर हजुर
म नेपालको, हाम्रो चाहिँ 2006मा त्यहाँ अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन म जाँदा 105 वर्षको मान्छे के अरे त्यहाँ चाहिँ राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष देखेर मैले त्यो यो पढ्नु भएन त्यो क्याप्सन त तपाईँले।
हजुर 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 पढेको छु मैले।
105 वर्षको मान्छे राष्ट्रिय सहकारीको अध्यक्ष, कहिलेसम्म मान्छे काम गर्न सक्छ भने उदाहरणको लागि यो राखेको।
हजुर। त्यहाँबाट हजुर हजुर
अब यो चाहिँ नि तपाईँको सहकारी आन्दोलनमा चाहिँ एसियामा चाहिँ मन्त्रीस्तरीय सम्मेलन चाहिँ नि कहिलेदेखि सुरु भएको छ भने यो 88 79देखि 88 87 88देखि सुरु भएको छ।
हजुर।
अनि यसको पहिलो के अरे चाहिँ मन्त्रीस्तरीय सम्मेलन के अरे मलेसियामा भयो एसियाको।
हजुर।
सेकेन्ड सम्मेलन चाहिँ नि इन्डोनेसियामा भयो 1991मा।
हजुर।
त्यति बेला चाहिँ तत्कालीन कृषि मन्त्रीसँग म के अरे चाहिँ इन्डोनेसियामा भाग लिन गएको र उहाँ राष्ट्रपति सुहार्तो हुनुहुन्थ्यो।
हजुर।
राष्ट्रपतिले आफ्नो के अरे चाहिँ निवासमा, आफ्नो चाहिँ नि रेसिडेन्समा यो सम्मेलनको आयोजना गर्नुभएको थियो र त्यो स्मरणको लागि मैले सुहार्तोले हामी सबैलाई इन्टरनेसनल गेस्टलाई चाहिँ welcome गरेको फोटो, यो मेरो फोटो हो, यो राष्ट्रपतिको, यो कृषि मन्त्रीको हो, त्यो मैले चाहिँ यहाँ देखाउन राखिदिएको छु।
हजुर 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 हजुर
हेर्नुहोस्, अरू फोटोहरू छ यहाँ हाम्रो इन्टरनेसनल सम्मेलन कन्फरेन्सहरूको यहाँ धेरै छ, अन्तर्राष्ट्रिय क्याप्सन पढ्नु होला कुन कुन बेलाको के हो।
हस् हस् हजुर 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 हजुर
अनि यो किताबमा चाहिँ के मात्रै छ भन्दा भने अहिले सहकारीको नेपालको बयान अब क्रमशः आउँदैछ, सहकारीको यात्राको यो 1 2 3 आउँदैछ।
हजुर
अब यसमा केसम्म मात्रै आएको छ भने सहकारी ऐन कसरी अथवा विगतमा सहकारीको स्थिति के थियो, अनि सहकारी ऐन 2000 के अरे सहकारी विकास बोर्ड 2048मा किन आयो, कसरी आयो, अनि सहकारी ऐन 2048 कसरी आयो, सहकारी महासङ्घ कसरी गठन भयो, सहकारी ब्याङ्क कसरी गठन भयो र आजका समस्या के हुन्, आजका समाधान के हुन्, यी लेखिदिएको छु मैले।
हजुर। अहिले के छ? हजुर, कसरी आयो?
तपाईँले पढ्नु होला, समस्या के हुन्, समाधान यी छ।
हुन्छ सर, हुन्छ।
अब फेरि यसको अरू त्यस पछाडि अरू गतिविधिको बारे अर्को किताब निक्लिँदैछ।
हुन्छ सर, यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकबिन्दु, उहाँ हुनुहुन्थ्यो पूर्व गृह राज्य मन्त्री तथा राष्ट्रिय सहकारी महासङ्घको संस्थापक अध्यक्ष दीपकप्रकाश बाँस्कोटा र उहाँले आफ्नो अनुभव सुनाउनु भयो र उहाँ जति छ बुकमा उहाँले फोटोहरू पनि देखाउनु भयो। र यसैका साथसाथ म शिवशङ्कर चौधरी र न्युज नेपालका साथ आजको लागि यो कार्यक्रम यति नै र अर्को अङ्कमा हामी पुनः नयाँ विषयको साथ नयाँ अतिथिको साथ उपस्थित हुने नै छौँ। तबसम्मको लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।